मतदान सकिसकेपछि मतपेटिका उठाउने तयारी स्वरूप सुरक्षा परिषदले, सुरक्षा निकायले मतपेटिका गाडीमा लोड गरिसकेको छ। यो लुप्लुङ माध्यमिक विद्यालय नौबेनी गाउँपालिका 8 लुप्लुङको दृश्य हो। खासमा नेपाली सेनाले मतपेटिका लैजाने भन्ने चर्चाहरू चलिरहेको सन्दर्भमा यो अहिले 6 बज्दै गर्दा पनि मतपेटिकाहरू यहाँबाट हिँड्न सकेका छैनन् र यो सुरक्षाकर्मीकै बाक्लो उपस्थितिमा कडा सुरक्षा घेराभित्र समानुपातिक र प्रत्यक्षतर्फका मतपेटिकाहरू गाडीमा लोड गरिराखेको हामी देख्न सक्छौँ। र जेनजी विद्रोहपछि जसरी देशमा सरकार विहीनताको अवस्था थियो र गैरदलीय अन्तरिम सरकारले चुनाव गराउने म्यान्डेट अनुसार आज फागुन 21 गते देशभर शान्तिपूर्ण तरिकाले नै मतदान सम्पन्न भएको छ र त्यसै अन्तर्गत प्युठानको यो लुप्लुङ माध्यमिक विद्यालयको यो बुथमा पनि अत्यन्तै शानदार ढङ्गले मतदान सम्पन्न भएको छ। अब मतपेटिका हिँडाल्ने तयारीमा सुरक्षा निकायको तयारी देख्न सक्छौँ। देशभर मतदाताहरूको उत्साहजनक सहभागी भएको भनिरहँदा 50% पनि नकट्ने हो कि भन्ने यस्तो आकलन पनि देखिएको छ। पछिल्ला रिपोर्टहरू हेर्दा 50% अझै कट्न सकेको छैन, 48 पोइन्ट समथिङ कति मत खसेको छ। वैदेशिक रोजगारीको कारणले गर्दा युवाहरू विदेशमा रहेको र खास गरी निर्वाचन आयोगले पनि मृत्यु भएका मतदाताहरूको नामावली
हजुर लाइभमा हो र? सर लाइभमा गर्नुहोस् है, लाइभ एक्सन देखाउनुहुन्न।
र मृत्यु भएका मतदाताहरूको विवरण अद्यावधिक नगर्दा पनि मतदाता धेरै देखिने र खसेको प्रतिशत कम देखिने यो तथ्याङ्कीय बेमेल देखिन्छ। यसलाई निर्वाचन आयोगले समयमै अपडेट गर्न जरुरी छ। यही मतदान केन्द्रमा पनि झन्डै 60 हाराहारी मृत्यु भएका मतदाताहरूको मृत्यु भएकाहरूको मतदाता नामावलीमा नाम देख्न सक्छौँ। यसलाई निर्वाचन आयोगको यो कमजोरी पनि हो, यी विषयहरूलाई अपडेट गर्नुपर्छ। यहाँ अब गाडी हिँड्ने तयारीमा छ करिब करिब सुरक्षा निकायले। अब यो चाहिँ तयारी स्वरूप सबै मतहरू लोड गरिसकेको छ।
सर तपाईँले त्यो ताउली।